कस्तो राम्रो देखेछ साँच्चै भनेको।
राम्रो देख्छु नि।
कपाल पनि तिम्रो बढेछ।
अनि ओइ हावा मनिष गीत गाउन एउटा।
यतापट्टि कस्तो राम्रो आउँदो रहेछ यतापट्टि। सर सर होइन,
त्यस्तो होइन, अलिक फिल्ममा लगाउ न, अलिक रुरु वाला। कटर खानु रहर त गरियो त के गर्नु, चढ्नु नसकेर।
यी पाकेर हेर।
झरो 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 खान्छु। लु कटर आयो, कटर यहाँ साथीहरू। हेर्नु न कति राम्रो राम्रो क्या यो गमला त। अनि
भाग्यमानी हुनु, योभन्दा धेरै भाग्यमानी हुनु ल।
राम्रो देखेछ तिमीले आज।
नि म निकै राम्रो भएछ।
यो मेरो आँखामा के बस्यो खोल्छ त?
के बस्छ? Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam. मैले हाल फिलहाल चाहिँ झापा बिर्तामोड। अनि साथीहरू, हजुर सबैजना युट्युब फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु अनि ठिक छु। अनि गाइस, आज म एकदम रेडी भएर भिडियो स्टार्ट गर्दैछु। अनि मेरो पातलो कपाल पनि आज त बाक्लो देख्दैछु, कस्तो मजाले फर्केको फेरि आजको दिन अझै नि मनिष। अनि गाइस, आज मैले एकदम रेडी भएर भिडियो स्टार्ट गरेको। अनि मैले ब्याकग्राउन्ड अलिकति मिलाएको, कस्तो राम्रो आएछ। अब चाहिँ म यहीँ बसेर भिडियो स्टार्ट गर्छु। पहिला पहिला चाहिँ म यहीँ भिडियो स्टार्ट गर्थेँ। अनि लास्ट टाइम चाहिँ हामीले दराज ल्याएको थियो नि त। अनि दराज भएपछि अलिकति यहाँ बस्ने माहौलै भएन। अनि आज हामीले रुमको पनि हल्का सेटअप मिलायौँ। सो त्यही हो। अनि आज चाहिँ म रेडी भएर भिडियो स्टार्ट गर्दैछु। कहाँ जानको लागि भन्दा चाहिँ आज चाहिँ म जाँदैछु मेरो आँसुको घर है। आँसु भनेको चाहिँ नि अब कति धेरैजनाले बुझ्नु होला, तामाङ भाषाबाट आँसु भनेको चाहिँ छ्यामा हुन्छ नि, सानी आमा भनेको जस्तो क्या। मेरो मम्मी, मेरो सासु मम्मीको बहिनी कान्छी चाहिँ हुनुहुन्छ नि त, चारादेखि त थोरै कालीझोडा भन्ने ठाउँमा। अनि हामी कति भएको थियो नगएको। अनि आज चाहिँ यसो फ्री भएको बेलामा जाउँ न त भनेर म चाहिँ रेडी भएँ। अनि यो चाहिँ मेरो न्यू कोट सेट। यहाँ आउनु मलाई कस्तो देख्छ भन्नु त। एन्ड मन लु चस्मा लगाएर बनाउनु भएको छ, चस्मा लगाएर बनाउनु भएको
एकदम राम्रो। लसो फ्याबुल्ला जोजलबा सेवाहरू सबैजनालाई। म चाहिँ मनिष तामाङ फेरि पनि आइसकेको छु हाम्रो युट्युब च्यानलमा। धेरै पछि हो,
चस्मा चाहिँ गर्नु नआउँछ मलाई, लास्टै लाज लाग्यो क्या।
टोपी पनि खोलिदिउँ कि?
अटो पनि नखोल्नु, ठिक छ यतिको।
अनि त्यही हो, हामी चाहिँ आज एकदम रेडी भइरहेछौँ।
अलिकति न।
आज चाहिँ हाम्रो धेरै पछि, कति पछि हामी आन्टीकोमा जाँदैछौँ।
कति अस्ति एकचोटि गएको थिएँ म आन्टीको बर्थडे हुँदा, त्यहाँदेखि त म गएकै छुइनँ।
तिम्रो कपाल कस्तो लामो देखेको है,
यहाँ आउनु, कति बाक्लो, अलिक यसो गर्छु धुन बजाउनु त्यो रुरु खालको नि।
कस्तो राम्रो देखेछ तिमीले आज।
म निकै राम्रो भएछ, म निकै राम्रो भएछ।
यो मेरो आँखामा के बस्यो खोल्छ त?
के बस्छ? म त यो हाल्ने
मैले एउटा भिडियोमा देखेको थिएँ, तर कस्तो तिमी तर्क्यौ
लाज लाग्यो। म त यो हाल्नु त के हो, तँ चाहिँ नि मलाई नसाल्छ बसेर भने नि, किन यस्तो गरेको? मैले त्यो त गाल परेको मान्छे चाहिँ अहिले एकदम मैले लाज लाग्यो यस समाजको मैदानमा।
एउटा भिडियोमा त्यस्तो देखेको थिएँ।
अनि गाइस, मैले कुर्ताले कस्तो देख्छ लाइक कमेन्ट राम्रो देख्छ नि।
कस्तो राम्रो देखेछ साँच्चै भनेको। कपाल पनि तिम्रो बढेछ अस्तिभन्दा
मेरो कपाल अलिक बढेको छ हो। अनि मैले यसरी टिकाहरू प्रायः लाउँदिनँ क्या त, नथा लाग्छ, नथा चाहिँ म लाउँछु ल।
नथा पनि लागेको छैन है।
मैले कति त्यो मेरो यो दाँतको उयो भएदेखि मैले नथा खोल्यो खोल्यो खोलेको छु। अब चाहिँ म नथा पनि लाउँछु। And then I'm ready. And मनिष पनि रेडी, मनिष पनि।
यतापट्टि कस्तो राम्रो आउँदो रहेछ यतापट्टि।
ओइ हावा मनिष गीत गाउनु एउटा।
सर सर
त्यस्तो होइन, अलिक फिल्ममा लगाउ न, त्यस्तो होइन, अलिक फिल्ममा लगाउ न, अलिक रुरु वाला, अलिक रुरु वाला। त्यस्तो होइन, अलिक फिल्ममा लगाउ न, अलिक रुरु वाला। कति राम्रो छोटा टिकटक बनाऊ। साथीहरू, आज कस्तो राम्रो मलाई म राम्रो भएको जस्तो फिल चाहिँ भयो। प्लस हावा पनि आइरहेको छ झ्यालबाट। अनि मेरो यो मनी प्लान्ट पनि हल्लिरहेको छ कि। अब चाहिँ हामी ढिला नगरिकन जाने आन्टीकोमा। आज गएर आजै फर्किने हो। अनि आज चाहिँ हामी आन्टीकोमा के के गर्छौँ, कसो कसो गर्छौँ, हजुरले फुल भिडियो हेर्नु होला। खासमा चाहिँ भ्लग नबनाउने कि बनाउनु जस्तो भइरहेको थियो, तर किन नबनाउनु होइन, अब आफ्नो जे छ त्यही त गर्ने हो नि। के भन्छ भने तिमीबाट a day in my life, छ्या त्यो चाहिँ होइन, a day in my life भनेको
भनेको के भनेको चाहिँ होइन, केलाई चाहिँ इङ्ग्लिस
a day in my life भन्दै भन्दैन मान्छेहरूले, a day in my life भन्दै भन्दैन मान्छेहरूले भनेको दिनभरिको मेरो के हो त्यस्तै क्या हो, त्यस्तै भन्दैन। त्यही तर आज हामीले यति धेरै काम गरेको छौँ साथीहरू, सब रुम सफा गरेर हामी दराजको लुगा सुगा सबै मिलायौँ। आज हामी एकदम जाँगरिलो भएको छौँ। अनि जाँगरिलो भएपछि म अलिकति राम्री पनि भएँ। अब चाहिँ हामी ढिला नगरिकन जान्छौँ, जाउँ ल। ल टिकटक चाहिँ बनाइहाल्नु भरे यति राम्रो हेरेर क्या हावा पनि आइरहेको छ एकछिन।
हो,
साथीहरू कस्तो राम्रो आएको आज।
पानी पर्छ, पानी पर्छ नि, राम्रो देखिरहेको छ हौ, राम्रो देखिरहेको छ हौ।
म त्यहाँ मान्छेहरू न म राम्रो देखेन नि। टिकटक बनाऊँ। हामी चाहिँ रुमबाट यहाँ थोरै मासिरहेको कि, अनि यही बाटो जाने हो नि त। अनि यहाँ जाँदा जाँदै चाहिँ हामी यहाँ नानीहरू, मेरो आँसुको छोरा र छोरी छ नि त, अनि नानीहरूको लागि हामी यहाँ बर्गर लगिदिँदैछौँ, किनभने केटाकेटीले मन पराउँछ नि त, हो किन भन त। त्यही भएर बर्गर लगिदिने। कति ठुलो भइसक्यो नानीहरू। अस्ति पहिला हामी बिर्तामोड आउँदा नि कति सानो सानो थियो। अनि साथीहरू हामी पहिला फर्स्ट फर्स्टमा बिर्तामोड आउँदा चाहिँ कति हामी आँसुको घर जान्थ्यौँ अनि के के दिनुहुन्थ्यो नि राम राम।
यो
ल हामी चाहिँ अब जान्छौँ। भैयाजीलाई हाई गर्नु नि त। हेलो, अब हाँस्नु पो हुन्छ हौ। हामी सधैँ तपाईँहरूकोबाट लान्छौँ लाँदैनौँ भन्नु त। हामी के के मुकबाङहरू गर्दा के के गर्दाखेरि चाहिँ दाइकोबाट बर्गर लान्छ, एकदम मिठो छ है। यहाँ हाम्रो रुममासतिर हो। ल जाऊँ। अनि आज चाहिँ वेदर चाहिँ एकदम शीतल छ, तर पानी पऱ्यो भने चाहिँ खत्तम नै हुन्छ है गाइस। आऊ लु जाउँ मान्छे। अनि साथीहरू यता हामी चाहिँ त संसारै हुँदै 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 जाने हो नि त, त्यही भएर हामी यो माथिल्लो बाटो आएको। अनि मैले के आज मेरो यो नयाँ कर्सेट लगाएको मलाई कस्तो देख्यो भन्नु होला। मेरो दिदी मन्सा दिदी र मैले चाहिँ सेम सेम किनेको क्या अस्ति नै, तर कस्तो मजा आउँदो रहेछ। यो चाहिँ नानीहरूलाई लु जाउँ। साथीहरू यहाँ हेर्नु न हौ, झापातिर त रोपाइ सुरु भयो। यहाँ हेर्नु न, यस्तो देख्दाखेरि चाहिँ क्या मलाई पनि अब हामी पनि अब घर जान आँटेको छौँ नि त, अब भोलि पर्सि कहिले गइ नै हाल्छौँ होला। तर पनि हाम्रोतिर चाहिँ अब पानीहरू पुग्दैन, केही पुग्दैन। अनि आमाले चाहिँ मलाई फोन गरेको गरेको हुनुहुन्छ, कहिले आउने भने कि अब जहिले त्यो सालै पछि गएर होला आमाहरूलाई पनि अब आश हुन्छ नि त कहिले आउँछ भन्ने भएको होला। अनि सधैँ बेला जान्छु म, अब भोलि पर्सि जान्छौँ नि हामी, पर्सितिर जान्छौँ। अनि अहिले चाहिँ हाम्रोमा त हाम्रो पनि बेला भएको छैन, अहिले चाहिँ हाम्रो आलीहरू तास्ने मात्रै त हुँदैछ। सो त्यही भएर अलिक पछि हामी जान्छौँ। ल अहिले हामी कहाँ आइपुग्यौँ भने आज हामी अर्कै बाटो आएको नि, सालबारी घर नि। ल ल साथीहरू हामी चाहिँ जाँदैछौँ आँसुको घर। ऐनाबाट हेर्नु देख्ने बनाउन मन छ हामी कस्तो देख्छौँ हो।
देखिरहेको छ, देखेन त।
ल अनि गाइस आज चाहिँ हामी जाँदैछौँ आँसुको घरमा होइन। अनि खासमा चाहिँ हामी किन गएको भन्ने कुरा चाहिँ हजुरहरूलाई भने बिर्सिरहेको थिएँ। हाम्रो उता आँसुहरूको घरमा चाहिँ कति धेरै कटहरहरू पाउँछ नि त, अनि तिमीहरूलाई मनपर्छ भने ल्याऊ आऊ खाऊ भने भन्यो भने चाहिँ अस्तिबाट। अनि मलाई चाहिँ कटहर एकदम मनपर्छ क्या साथीहरू। मेरो माइत गाउँमा चाहिँ हाम्रो यता माइत घरमा चाहिँ पाउँदैन, माइत घर चाहिँ तल त्यो बेसीतिर चाहिँ पुरा पाउँछ क्या। अनि पहिला पहिला हामी कति कटहर लिनु जान्थ्यौँ डोकोहरू बोकेर, मिना दिएछ क्या मनिष, डोकोहरू बोकेर तल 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 बेसीमा जान्थ्यौँ कटहर लिनकै लागि क्या। अनि यो चोटि त खाएकै छैन, अनि मेरो दिदीलाई पनि मनपर्छ अरे, त्यही भएर हामी चाहिँ कटहरहरू ल्याउने, अनि भयो भने चाहिँ मलहरू यसो ल्याउनु पऱ्यो, फुल प्लान्टहरू रोप्नु पऱ्यो क्या। साह्रै अल्छिनी भएँ म, त्यही भएर आज म जाँगर चलाएर जाँदैछु। अनि चाहिँ हामी कहाँ आइपुग्यौँ, यो पहिला म एकचोटि मेकअप सिकाउन आउँथेँ नि म एउटा स्कुलमा पढेको थियो, त्यही जस्तो लाग्यो मलाई। ल अनि तपाईँ पनि बोल्नु एक शब्द।
म त अब के भन्नु, अब यसपालि अब म पनि घर जाँदैछु होइन, रोपाइँमा जाँदैछु यसपालि। अब फर्स्ट टाइमै भनौँ न मेरो फर्स्ट टाइम बेलामा चाहिँ अब साथीहरूको अब हाम्रोमा त रोपाइँ छैन नि त।
मनिषको फर्स्ट टाइम हो। लु उभिएर कुरा गरौँ, हामी बोलेकै सुन्दैन यो बाइकले। ल भरे कुरा गर्नु पर बाइकले एकछिन, ल यो बाइकले के सुन्दैन नि त।
ओके बाई बाई दिदी सेवा।
एउटा यस्तो माइक चाहिँ किन्नै मन छ क्या, राम्रो खालको रुवा भएको त नानाहरूको जस्तो नि, किन्नु ल पछि।
होइन माइक भन्दा नि अब हाम्रो क्यामेरा चेन्ज गर्ने बेला
अनि गाइस यो कति पहिला पहिला हामी कति आउँथ्यौँ हेर्नु न अहिले त, तर कस्तो शान्त खालको ठाउँ छ नि यो। हाम्रो आँसुको घर देखियो सोरोमाई लुङधर लाएर यहाँ हेर्नु नि व्हाइट कलरको देख्दै हुनुहुन्छ। फ्याफुल्ला
के भने
लासो, आन्टी त चिटिक्कै भएर गएछ नि त।
ल ल ल ल ल, भाग्यमानी हुनु, योभन्दा धेरै भाग्यमानी हुनु ल।
लासो हो, अहिले त भएको छैन, बानी भइसक्यो नि अहिले।
अप्ठ्यारो भएको छैन। ल हेलो, लासो फ्याफुल्ला टास्ले आशाको
लु हेलो गर्नु नि त आँसु। आँसु त घटेर आमा के साह्रो लासो फ्याफुल्ला। अयो ठिक छ ठिक छ। आन्टी आज तपाईँलाई झन् लुती देखेँ त हौ।
लोटी
नि नि साथीहरू हामी चाहिँ त आँसुकोमा आएर पनि चिया सिया खाएर टन्न गफसप गऱ्यौँ हो। अनि आँसुको चाहिँ हाम्रो अब टाइम हुन्छ नि त, ड्युटी टाइम, त्यही भएर अनि हामी चाहिँ यता आएको छौँ फार्ममा। अनि यहाँ हेर्नु साथी, विशेष हामी यहाँ यो उद्देश्यमा आएको। यहाँ हेर्नु है, यति धेरै म देखाउँछु त मान्छे, यति लटरामा फलेको छ। यहाँ हेर्नु न, 1 2 3 4 जोडी जोडी क्या। अब मेन खाने सिजन भनेको अहिले नै हो होइन। अनि हामी चाहिँ विशेष कटहर लिन आएको। अनि हाम्रो आँसुको चाहिँ यहाँ फार्ममा जाउँ भने हामी पनि आँसु चाहिँ के पो फार्ममा उत्रिसक्नु भएको छ। अनि मनिष पनि हेल्प गर्न लागिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। हाम्रो सुँगुरको लागि डिनर नि आँसु कि ब्रेकफास्ट?
यो डिनरै भन्नु
अलिकति ग्रेभीवाला रहेछ है,
कस्तो कस्तो होला रे?
बास्ना ग्रेभीवाला रहेछ कि अलिक बास्ना पनि दामी आउँदो रहेछ, पुरा होटलको बास्ना आइरहेको छ है।
ठिकै छ त साथीहरू, हाम्रो आँसुले चाहिँ धेरै पहिलादेखि नै यो जो सुँगुर पालनमा हुनुहुन्छ नि त, अनि एकदम राम्रो हुन्छ क्या आँसु चाहिँ एकदम। आँसु म चाहिँ अब यतिकै पनि फार्म उयो भ्रमण गर्नु गएँ ल। ल होस् होस्, के हुँदैन। साथीहरू, हाम्रो आँसु चाहिँ नि पहिलादेखि सुँगुर फार्म गर्नुहुन्छ नि त, अनि कति धेरै फार्म यहाँ हेर्नु देख्न सक्नुहुन्छ। आमामा डिजाइन डिजाइनको चाहिँ यिनीहरू डिजाइन होइन, साइज साइजका। हजुर, कता ला मनिष, ला यो त अवश्य के यस्तो भएको रहेछ, के गर्नु यसलाई उद्धार?
हेर न बिरामी भएर यहाँ।
अनि आँसु त्यो त अन्तिम अवस्थामा छ। अनि यसको लागि केही डक्टर एम्बुलेन्स
छैन, यसको लागि केही उपाय छैन। ट्रिटमेन्ट गरेको त
ट्रिटमेन्ट गरिसक्नु भएको? के ट्रिटमेन्ट गर्नुभयो?
यसलाई गाउँले तरिकाले नै गरेको यो।
गाउँलेले कहाँ हुन्छ आँसु?
उयो त ह्याप्याक ह्याप्याक भइरहेछ त हौ।
गाउँलेले होइन आँसु, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। साथीहरू, यहाँ हेर्नु न, हाम्रो आँसुको सुँगुर फार्म देख्न सक्नुहुन्छ। यता पनि यता पनि कति छ क्या। अनि प्रायः यतातिर चाहिँ सुँगुर फार्म चाहिँ धेरैजनाले गर्नुहुन्छ नि त, अनि आँसुले पनि गर्दै गर्दै आउनुभएको छ। अनि कति धेरै छ यहाँनिर। अनि आँसु चाहिँ मलाई नदेखाउ भन्ने हुन्छ। यतिकैमा यहाँ फार्ममा चाहिँ एउटा चाहिँ घाइते भएर सिकिस्त अवस्था छ नि, उद्धार गर्नु पर्छ हौ आँसु। त्यहाँ अलिकति घाटा लाग्यो नि आँसु हाम्रो नि,
हामीलाई यो चोटि 2 लाख रुपियाँ घाटा लाग्यो।
2 लाख घाटा लाग्यो। 2 लाख त होइन होला आँसु,
अस्ति एउटा माउको डल्लै मऱ्यो नि त 11वटा,
म नै
अनि अर्को माउको 10वटामा 5वटा मऱ्यो। यो मैले बेच्दा 6000को दाम, यो सबै जाने बेला भएको छ।
नानु
आँसु, तर पनि आँसु हार नमान्नु है, गाह्रो छ, गाह्रो छ। ल साथीहरू, हामी चाहिँ यहाँनिर आँसुको सुँगुर फार्म हजुरलाई देखाउँदैछौँ, देख्न सक्नुहुन्छ हाम्रो आँसुको यिनीहरू चाहिँ मस्त चारो खाँदैछ है, देख्न सक्नुहुन्छ। ल पानी झरेको यहाँ त पुरै नि हेर्नु त सिमेन्टको पो छ त व्यवस्थित।
पानी झरीले गर्दा हिजो।
हाम्रोतिर चाहिँ बाँसको हुन्छ भने यहाँ त सिमेन्ट ढोका यस्तो हुन्छ। लु जाउँ, लु यतिकै म उर्गेनलाई हेलो गर्नु, मेरो आँसुको छोरा यता उर्गेन, हेलो हेलो। लु जाउँ। यहाँ हाम्रो आँसुले घर बनाइसकिसक्नुभयो। पहिला चाहिँ यो मुनिको एक तह थियो नि, अहिले चाहिँ डबल थपिसक्नुभयो हाम्रो आँसु। यसरी मेहनत गरेपछि मेहनतको फल पनि प्राप्त गर्न सकिन्छ, देख्न सक्नुहुन्छ साथीहरू, हो किन भन्नु त, एकदम हुनुहुन्छ क्या आँसु त अम्मगान। लु निमा अङ्कल कतिखेर आउनुहुन्छ? निमा अङ्कललाई कन्ट्याक्ट गरौँ भनेको, हुनुहुन्न नि अङ्कल त। लु आन्टी, लु ड्युटी गरिसक्नु है हजुर।
अन्डा पनि त झन्डै।
होइन ठिक छ त, यो त हुनैपर्छ नि म्याम। आन्टी भोलिको लागि यो चाहिँ जगेन,
यो भोलि
भोलि बिहानको लागि पनि रेडी।
बिहानको लागि यतै हेर न फर्सी कस्तो राम्रो हुन्छ।
अनि यहाँ आँसु चाहिँ एकदम खटिराख्नु भएको छ कि यो अवस्थामा चाहिँ एकछिनै।
के भयो? के लेख्नु भएको छ?
ल हामी नै टिपौँ मानिस, ल अङ्कल आउनु भएन निमा अङ्कल।
त्यो त हामीले टिपेको, अब अङ्कल आउनु भएन।
ल यहाँ अब हामी फोन गरौँ फेरि, यहाँ कटर झार्नु नसकेर यस्तो छ अवस्था।
होइन, सुन्दालाई फोन गर न, हो।
अन्त फोन गरौँ, फोनै यहाँ बज्दैछ सुन।
ऊ आइपुग्यो त।
ए लु सुन्दा तपाईँलाई नै फ्याफुला भाग्यमानी हुनु देवरजी, तपाईँलाई नै पर्खिरहेको थियौँ हामीले कटरको प्रस्तुत गर्नुको लागि।
किन भन्नु न, कहाँ म रुख चढ्छु त नि भने गएर मान्छे मर्न आँटेको।
राम राम राम, त कटर खाने योग छैन क्या हाम्रो, लाउने पक्रेर। अनि चढ्नु सक्नुहुन्न? मै चढ्छु बरु लु।
म रुखै चढ्दिनँ क्या भाउजू कहिले, आफूलाई थाहा छ नि होइन।
हो र
अस्ति त जस्तै पनि चढ्छु भन्दै थियो त।
लु देवरहरू यत्रो देवरहरू अग्लो अग्लो चाहिँ काम दिएन, अब मै पुड्की भाउजूको काम आएछ
कहाँ रुख चढ्दिनँ भने म।
उयो सङ्गीता एकछिन है, सङ्गीता चढ्छ कि?
त।
सङ्गीता
यही छ त कटर, यहीँ भयो।
म चढ्छु, म चढ्छु। यहाँ हेर्नु साथीहरू, कटहर खानु मन लागेर आएको, यहाँ कटहर झार्ने मान्छे नभएर।
ऊ माथि
यहाँ त पछाडि यता।
आउनु न आन्टी, हेल्प गर्नु न, एउटा कटहर टिपौँ भनेको। म पनि त कहिल्यै रुख चढेको छैन, लडेँ भने।
लु तिमीले जान्छ।
ए सजिलो खालको रहेछ रुख त। सक्छु सक्छु लु। यहीँ पाक लाग्छ कटहर।
यो लैजाउ न आशा, यो
के चाहिँ त्यसले झार्नु ल्याइदिनु त सुन्दर।
एकछिनमा
हजुर हान्छु पो त्यस्तो बेला।
यता फर्केर पोज हान न
कटहर खानु रहर त गरियो त के गर्नु, चढ्नु नसकेर पाकेर यहाँ प्याचपुच गएछ।
यी पाकेर हेर त झरेको।
नानी, अलिक राम्रो मात्रै।
अब यहाँ आएपछि डर लाग्यो।
ल
उयो अलिक ठुलो छ नि आन्टी नि, उयो
त्यहाँ त जानु सक्दैन होला हौ।
झारौँ, तर यहाँ आइपुगेपछि डर लाग्यो।
के जस्तो गरेर जानु
ओ लड्छ है।
लड्छु नलड्नु त।
यताको त माथिको त यता चढेर त सर्ने होइन ल, त्यहाँको मात्रै उ हुन्छ, अप्ठ्यारो हुन्छ बुढो, यताको हाँगाको जाँदा हुन्छ, चढ्न सक्छ।
कुन त्यो उयो
लु। आशा भन्दा त बरु मै चढ्छु होला हो।
आउनु न अनि मलाई साह्रै यतिखेर म डरै डरै पो रहेको छु त।
लु त्यहाँ आधी बाटोसम्म गएर त
होइन, यता अलिक अप्ठ्यारो हुन्छ किनभने त्यो पक्रिने ठाउँ छैन क्या, अनि पानी पर्दा फेरि चिप्लिन्छ नि त।
तर त्यो गजबको रहेछ कटहर।
झरेको।
यसले बाँसले घोसेर त त्यहाँ त हाँगाले कहाँ थाम्दैन नि।
यति मध्येमा राम्रो त्यही मात्रै देख्नु मैले।
होइन, म त उयो पनि राम्रो देख्छु त हौ।
ऊ माथिको।
अँ, यो बाँसले घोच्छ नि।
लु कटहर खाने चाहिँ भन्यो यहाँ रुखमा आएपछि।
लु तल झर त, म त्यो ट्राई गरिदिन्छु।
लु आउनु त।
झर।
आन्टी लड्नुहुन्छ हौ।
यो यहाँ तल झारिदिउँ।
अँ झार्दै, म त्यहाँनिर पुगेर ल अहिले।
दुईटा खुट्टा ढाडे टाउको।
एकछिन भाइ।
केही हुँदैन, त्यसरी डराएको।
जस्तै आउँछ नि फोटो चाहिँ खिच न हो नि छोडा।
ल है, हाम्रो चाहिँ कटहर झार्न सुरु भइसकिसक्यो। आशा डराएर हेर टाउकोमा लाग्छ भनेर।
एकछिन एकछिन, सुन्दर, म निस्किहाल्छु। अनि रुख त सजिलै हो कि, अलिकति डर लाग्यो मलाई।
उयो पानी परेर चिप्लो भएको छ क्या।
पानी परेर क्या।
सुक्खा हुनु भने ठिकै छ, पानी परेर अलिक।
नानी टाउकोमा झऱ्यो।
अनि यस्तो हान्छु अनि जानु त। लु असफल भएँ म। ल झऱ्यो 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 झऱ्यो। जानुपर्छ यो मौका।
यो पनि त्यसरी घोच्दाखेरि झर्छ।
लु कटहर आयो, कटहर यहाँ साथीहरू, कटहर। लु यो एकछिन अहिले अस्ता यहाँ राख्दै गरौँ त। लास्ट त्यो अर्को चाहिँ झारिदिने। कटहर चाहिँ झार्ने भन्यो, यहाँ त कम्पिटिसनै भइसकिसक्यो। आयो ल एक दुईवटा भयो भने चाहिँ अब आँसुले एक दुईवटा झारिदिनुहुन्छ नि, त्यहाँदेखि हामी जाने हो।
कहिले चढ्दिनँ नि।
हो त बानी हो। लु आँसु भयो होला हौ। लु आमामा आयो आयो आयो।
भयो।
अँ भयो भयो आन्टी आउनु। होइन आन्टी यति नै, हामी त दुईवटा मात्रै लान्छौँ। ए, अँ हात त्यस्तो एकछिन रुख चढेको। लु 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 लु।
होइन नि, एउटा दिदीहरूलाई, एउटा हामीलाई।
अँ दिदीलाई लगिदिने एउटा।
एउटा हामी फेरि तलतिर बस्तिर कोठाहरूमा पनि फेरि छ नि त।
दिनु पऱ्यो होइन। ल ल।
यो चाहिँ हामीलाई।
अँ त्यो चाहिँ हामीलाई ठुलो चाहिँ।
यो दिदीहरूलाई।
ल।
उयो चाहिँ अहिले एउटा हामी खाउँ।
ओके ओके। त्यहाँ मात्रै लाने कि? तिनवटा लग्यो नि एउटा। त्यो होइन, उता अर्को छ, यो त सब्जी खाला। त्यही ठिक छ।
यो भन्दा उयो राम्रो।
अँ ल झऱ्यो नि।
ठुलो चाहिँ हालिदेऊ न एउटा।
आँसु लु दुईवटा लगौँ ल।
दुईटा सबैलाई लौ न।
अँ। अँ सबै तिनीहरू काला काला छ नि त अनि।
लु कालो भयो भने गोरा भयो भने सबैलाई जाऊ।
होइन यहाँ खानु नि तपाईँहरू पनि।
हाम्रो यहाँ कसैले खाँदैन।
कसैले खाँदैन?
म चाहिँ खान्छु भनेर झारेको त न म किन चढेर झार्नु?
अनि कहिलेसम्म पाक्छ आँसु यो? अनि गाउँ गइहाल्छ पर्सि।
3 दिनसम्म पर्सि।
अँ हामीले भारी सारी रेडी गरेर चाहिँ हामी लाग्न आँट्यौँ होइन। हामीले कटहर तिनवटा गऱ्यौँ कि, अनि पानी परेर मल चाहिँ हामी लान असफल भयौँ। लु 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 आँसु बाई बाई।
दादालाई नभने यहाँ सुनिरहेको छ लाउड स्पिकर टारेर।
के भन्दैछ?
लु गयौँ हौ गयौँ, लु बिदा पाउँ।
Bye bye bye.
लु गयौँ ल, भोलि पर्सि आउँछौँ अब। साथीहरू यहाँ हेर्नु न हौ, खानु पनि मन लाग्ने, चोपको पिर पनि हुने। अनि यहाँ हेर्नु न, हामीले यसरी व्यवस्थित कार्टुन सार्टुन लाएर हामी चाहिँ जाँदैछौँ। अघि पानी परेर अहिले चाहिँ अलिकति उज्यालो भएको जस्तो चाहिँ भयो हो। ल जाउँ हिँड हिँड।
यो मल चाहिँ ल्याउनु पाएन है।
अँ म चाहिँ लान पाएन, ठिकै छ ठिकै छ। अनि गाइस कस्तो आनन्द छ हेर्नु न हौ, हरियाली। अनि हामी चाहिँ कटहर बोकेको छौँ साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। रो यो कटहर चाहिँ आजै चाहिँ पाक्दैन कि, हजुर आज गएर यस्तो किल्ला गाडी राख्नु रे, अनि चाहिँ खाने हो। साथी आउनु तपाईँ। साथीहरू हामी चाहिँ प्लान्ट हेर्न आएको कि यहाँ मन्दिर हाई गर्नु
यहाँ चाहिँ भिडियो सुट गर्न आएको है हामी त।
यहाँ भिडियो सुट गर्नुहुन्छ? ए अँ,
अनि यहाँ ड्रेसहरू, नयाँ ड्रेसहरू मेरोमा सपिङ गर्न आउँदैन।
अनि फेरि डिस्काउन्टै गरिदिनु न।
ए
अब आउँछु नेक्स्ट। अब यो आयो आएको छैन नि त, भ्यालेन्टाइन आउँदा मात्रै मान्छे तपाईँको ल्याउँछ अनि।
अर्को भ्यालेन्टाइन होइन, अब अर्को भ्यालेन्टाइनमा अर्को स्टोरमा जाने हो।
किन नखोला हो? कहाँ यहीँ बिर्तामोड कि काठमाडौँ?
अब हेरौँ।
अब अझ
आज चाहिँ यहाँ बहिनीले एकदमै धेरै गमलाहरू लिने प्लान आएको छ।
त्यसो रहनु लाग्यो होला।
त्यो गमला कतिवटा लान्छ म भिडियो बनाइदिन्छु।
होइन होइन।
स्न्यापच्याटमा
ल, ल। अनि यहाँनिर दिदीले हालेको देखेर चाहिँ म यहाँ यसो प्लान्टहरू प्लान्ट सहित गमला हेर्न आएको। यहाँ हेर्नु न कति राम्रो राम्रो क्या यो गमला त। अनि लग्यो भने त कहाँ नि चोरी नै हुन्छ रहेछ त।
त्यो त
कस्तो राम्रो राम्रो दिदीको नयाँ है, पुरा उयो एस्थेटिक खालको क्या साथीहरू।
नयाँ हो
यहाँ नि पिराहरूदेखि लिएर सबै छ कि। अनि म चाहिँ अलिक सानो सानोबाट गमला लानु पऱ्यो। अब रुममा त अब त्यहाँ अलिकति त्यहीँ पकाउने त्यहीँ भएपछि यति राम्रो लगेर के गर्नु दिदी, हाम्रो त रुममा हो नि त। अनि पकाउनु पनि त्यहीँ, खानु पनि त्यहीँ। अनि अलिकति यति राम्रो त अब दुईवटा रुम लिने कि त्यसपछि चाहिँ त्यो ठुलो लानु पऱ्यो भनेर क्या। दामी दामी रहेछ, मलाई त दामी लाग्यो। ल हामी हेर्दैछौँ।
यहाँ भएको सबसे राम्रो चाहिँ कुन लाग्यो?
मलाई यस्तै ठुलो ठुलो प्लान्ट कति राम्रो, उयो पनि कस्तो राम्रो छ। यहाँ नि किटीहरू पनि छ। आइ मेरो बिहा आउँदा चाहिँ यसो दिँदा हुन्छ मान्छेहरूले, के गर्नु, बिहे पनि गरिसक्यो, खतम भयो। हेर्दैछौँ साथीहरू। साथीहरू आमा यहाँ हेर न, कस्तो अँध्यारो थियो नि, अहिले उज्यालो भइहाल्यो। अनि हामी अँध्यारै हुँदैछ। अनि हामी चाहिँ प्लान्टहरू हेरेको कि कस्तो राम्रो राम्रो, तर अब अहिले नै त त्यो के गर्नु नि, अब भएपछि ठिकै हुन्छ। त्यो राख्ने माया लाग्दो माया लाग्छ नि, कता त्यस्तो राम्रो कुरा किन्नु भनेर चाहिँ हामीले स्टप गऱ्यौँ। अब चाहिँ हामीले अस्थायी यसो सानो उयोहरू गमलाहरू।
अब त्यहीँ कस्तो अब त्यहीँ किचन, त्यहीँ बेडहरू।
अब दुईवटा रुम लिएपछि ठिक्क हुन्छ हौ नि।
खाली खाली हुन्छ लग्यो भने।
त्यही भएर ल साथीहरू, अनि कति पछि यहाँ दिदीसँग नि भेट भएको छ हाम्रो मन्जिला दिदीसँग। ए ठिक छ, अब चाहिँ हामी जान्छौँ अर्कोतिर। ल यो चाहिँ म अब रुममा रोप्ने खालको है। अघि त्यो मैले हेर्थेँ नि, त्यो चाहिँ कस्तो ठुलो ठुलो क्या, त्यो त अब यसमा फर्स्टमा रोप्ने, फैलाउने, अनि चाहिँ त्यसमा सार्ने क्या मान्छे नि हो। त्यही भएर यति गरौँ। अनि लु अङ्कलले हेलो गर्नु नि त अनि।
हेलो सबैलाई एकदम नमस्कार छ है।
नमस्कार नमस्कार अङ्कलजी, धेरै समयपछि होइन है?
धेरै समय पछाडि आउनुभयो।
होइन ठिकै छ ठिकै छ। ए यो चाहिँ साङ्लीहरू अङ्कल?
हजुर, साङ्लीहरूलाई।
ए ल, हामी चाहिँ आइपुग्यौँ रुम हो। अनि उयो कटरले पनि साँच्ची कस्तो घोची पार्नुपर्छ भने। अनि गाइज ल खाटमुनि क्रस गर्दै मान्छे उता जाँदैछ कटर लिनुको लागि। अनि आज चाहिँ हामीले के के सामान सुमान ल्याएको कि, अनि यो चाहिँ कहिले काहीँ यसो सब्जीहरू धुनु ओर्नु चाहिन्छ नि त, सो त्यही भएर मैले बाल्टी पनि ल्याएँ हो। अनि होइन मैले योचोटि चाहिँ मलाई जहाँ गरेर मैले ल्याएको छु गमलाहरू कति राम्रो राम्रो क्या, मैले कलर कलर अप्सन वाइज ल्याएको क्या साथीहरू, हेर्नु नि। औ नझर्न हौ। अनि यो बल पनि ल्याएको हामी यहाँनिर यो बाथरुमको लागि, किनभने यहाँनिर हामीले चाहिँ के गर्नुपर्छ भने पालो सिस्टम ल्याउनुपर्छ नि त। अनि यहाँ चाहिँ हामी सबै रेन्टहरू बस्छौँ नि त, अनि कसैले के किन्ने कसैले के किन्ने पालो पालो हुन्छ क्या। अनि सो त्यही भएर यो चाहिँ मेरो पालो थियो टोइलेटको बाल्टी र बाथरुमको लागि बल ल्याउने पालो, यो हामीले कम्प्लिट गऱ्यौँ भनेर जोडौँ ल। ल यो कटर चाहिँ व्यवस्था गरिहाल्नु। अनि गाइस बाहिर दिन त कति शीतल छ कि शीतल त अरू बेला भन्दा, तर त्यो पुरा हपहपी नै हामी हिँडेर हिँडेर। अनि गाइस यहाँ अहिले हामी गएको थियौँ नि त्यो गमला लिनु, यस्तो राम्रो राम्रो गमला थियो त्यहाँनिर, ओ my God राख्ने लोभ लाग्ने नि, त्यो चाहिँ जरुर हामी ल्याउनुपर्छ एउटा। यो चाहिँ यसो अस्थायीको लागि, अनि चाहिँ मेरो माइत घरको लागि, अब माइत घर जानुको लागि रेडी। कटर ल्याउन गरौँ भन्छु। साथीहरू मलाई के के खानु मन लागेको क्या, के पो पहिला पहिला हामी गाउँ त घरमा हुँदाखेरि हामी माइतबाट यो कटहर लिनकै लागि जान्थ्यौँ पो त मनिष, तल तल बेसीतिर गएर कटहर ल्याएर आउँथ्यौँ। अनि मैले खाएकै थिएन क्या, त्यो मलाई कस्तो खानु मन लाग्यो। अनि त्यही भएर हामी चाहिँ आन्टीकोमा गएर ल्याएको नि।
अमिलो पनि खानु मन लागिरहेछ, अमिलो पनि खानु मन लागिरहेछ, अमिलो टक्क पिरोहरू छ कि छैन?
लड्ने गरिदिन्छ अनि अलिक यता आउनु, तिमीले देखेको छैन।
कति खानु मन लाग्यो भन्छ नि।
मतलब अब त्यो यो भनेको त सिजनको फल हो नि त।
म त कि बा अब अमिलो समिलो पनि बा खाने हो कि भनेर ल्याइदिइहाल्छ म त।
होइन। ल अब यहाँ चाहिँ हामी खोज्ने।
सबै
यहाँ यसरी गाड्दा साथै छिट्टो पाक्छ अरे, यो चाहिँ हामीलाई हाम्रो आन्टीले आइडिया दिनुभएको हो। यो यहाँ राखौँ।
त गाडिन्छ।
हो बुढा चिया फोन हो छोड्नु, एउटा मात्रै गाडौँ न, यो त अरू यहाँ दिदीहरूलाई दिइराखौँ न ल। साथीहरू अब चाहिँ म प्लान्टहरू पनि रोप्छु हो। अब यो बेला चाहिँ यस्तो बेला चाहिँ प्लान्टहरू रोप्नु अरे क्या साथीहरू, असार साउनतिर।
त्यो म त अर्कै मात्रै सोचौ खाने, त्यो म त अर्कै मात्रै सोचौ खाने।
दियो महसुस राख न सौतामा। ल साथीहरू अब चाहिँ हामी यता आज हाम्रो ऱ्यान्डमली भ्लग है, त्यहाँदेखि म्याम के कस्तो गऱ्यौँ हजुरले हेर्नुभयो होला। अनि मेरो यो नयाँ कर्सेटमा राम्रो टिकटक बनाउनु बाँकी नै छ, किनभने मलाई नयाँ लुगा त्यस्तै हुन्छ। यति भन्दै आज चाहिँ हजुरहरूमाझ हामी बिदा हुन चाहन्छौँ है। अनि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ मनपर्छ भने please like comment share and subscribe गर्न नभुल्नु होला भन्दै आज चाहिँ हामी हजुरहरूको माझ बिदा हुन चाहन्छौँ। सबैजनालाई धेरै माया सेवारो।
बाई बाई।